आजको कार्यक्रम सहकारी सन्दर्भमा किसान साकोषका IT सहायक पुष्कर अधिकारी सरसँग रहेर कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
हजुर, यो सहकारीका सदस्यहरूमा डिजिटल वित्तीय साक्षरता किन आवश्यक छ तपाईँको विचारमा?
यस्तो छ, अब अहिले पछिल्लो समय यो डिजिटल युगमा सबै गइरहँदाखेरि हामीले जति प्रविधिको जुन प्रयोग गरिन्छ त्यो सँगसँगै हामीले प्रविधि चलाउन जान्नु पनि पर्ने हुन्छ। किन विकास भइरहँदा विकासमा हामीले जुन चलाउने पद्धति हुन्छ त्यो पनि हाम्रो पनि विकास गर्न सकिएन भने चाहिँ हामी अलिकति अप्ठ्यारोमा पर्न सकिन्छ। अब जुन तरिकाले प्रविधि विकास छ त्यो सँगसँगै हामीले पनि केही सरल कुराहरू, जान्नुपर्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर गर्न सकियो भने हामीले डिजिटल जुन पद्धति छ त्यसलाई सहज रूपमा हामीले चलाउन सकिन्छ। यदि हामीले पद्धति चाहिँ परिवर्तन भइरहेकै छ तर हाम्रो सिक्ने र जुन चलाउने पद्धति जानिएन भने चाहिँ त्यसले समस्यामा पार्न सक्छ। त्यस कारणले गर्दा यो अति नै आवश्यक छ भन्न चाहन्छु मैले।
हजुर, यो डिजिटल वित्तीय साक्षरतामा चाहिँ यो ओटिपी भनेको के हो र यो किन गोप्य राख्नु पर्दछ सर?
यस्तो छ, ओटिपी भनेको चाहिँ हामीले एकचोटि मात्र प्रयोग गर्ने यो पासवर्ड हो। जस्तै हामीले पुनः एउटै टाइम एकचोटि ओटिपी हानिसकेपछि त्यही पासवर्ड फेरि अर्कोचोटि हामी लगइन गर्न मिल्दैन। त्यो भनेको एकचोटि मात्र प्रयोग हुने यो गोप्य पासवर्ड हो। यो ओटिपी भन्दा बित्तिकै मलाई धेरै कुराको याद आउँछ। धेरै सदस्यहरूका समस्याहरू पनि यो सन्दर्भमा जोडिएर धेरै मानिसहरू अहिले पछिल्लो समय यो स्क्यामरको बिचमा चाहिँ लागिरहनु भएको छ। किन भन्दा मानिसले ब्याङ्क तथा वित्तीय संस्था र यो ब्याङ्किङ कारोबार गर्ने सहकारी संस्थाहरूले पनि कुनै बेला कुनै सदस्यहरूलाई, कुनै मेम्बरलाई चाहिँ यो कामको लागि ओटिपी दिनु न भनेर मेम्बरलाई फोन गर्ने काम चाहिँ कहिले पनि हुँदैन, होइन? तर पनि यहाँ के छ भन्दा स्क्यामरहरूको प्रयोगले चाहिँ मानिसलाई चाहिँ कसरी झुक्काइरहेको छ भने, अब म चाहिँ यो संस्थाबाट बोलेको हो, मलाई चाहिँ हजुरको नम्बरमा यो पिन आएको छ त्यो दिनु न भनेर दिँदै गर्दा तपाईँले चाहिँ आफ्नो सबै विवरणहरू दिनुभएको छ। त्यो कारणले ओटिपी सेयर गर्ने चिज होइन, यो वान टाइम पासवर्ड हो। एकचोटि लगइन गर्नका लागि जो व्यक्ति आधिकारिक व्यक्ति हो उसले आफ्नो मोबाइल ब्याङ्किङ खोल्न होस् अथवा रिसेट गर्न होस् अथवा केही चेन्ज गर्नका लागि होस्, त्यो चाहिँ परिवर्तन गर्नका लागि प्रयोगमा आउने, खोल्नका लागि प्रयोगमा गरिने चिज हो। अब हामीले होइन यस कुनै संस्थाले मागेकै हो, त्यही भरमा हामीले ओटिपी सेयर गरियो भने चाहिँ यसले तपाईँको सम्पूर्ण विवरणदेखि लिएर मोबाइल ब्याङ्किङ, आफ्नो मोबाइलका सम्पूर्ण गतिविधिहरू चाहिँ यसले चाहिँ लान सक्छ, उसले स्क्यामरको हातमा पर्न सक्छ र उसले हजुरको मोबाइलबाट सम्पूर्ण गतिविधि गर्न सक्ने हुनाले यसलाई चाहिँ वान टाइम पासवर्ड भनेर हामीले यसलाई फुल फर्मको रूपमा चिनेको छ। तर यसलाई चाहिँ सेयर गर्न चाहिँ हुँदैन है। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले, मैले फेरि रिपिट गरेँ, ब्याङ्क तथा वित्तीय संस्थाले म यो संस्थाबाट बोलेको हो, मलाई चाहिँ दिनुहोस् है भनेर भन्दै गर्दा तपाईँले यो चाहिँ स्क्यामर हो भन्ने कुरा एकदमै ढुक्क हुनुहोस् कि यो कुरा सेयर गर्न हुँदैन भन्ने कुरा चाहिँ बुझ्न नै पर्छ भन्न चाहन्छु।
हजुर, यो जुन ओटिपी अथवा यो पासवर्ड कस्तो खाले पासवर्ड बनाउँदा चाहिँ सुरक्षित हुन्छ होला?
यस्तो छ, हामीले ओटिपी भनेको चाहिँ हामीले राख्ने कुरा होइन, यो चाहिँ जुन सिस्टमले प्रदान गर्ने चिज हो। यो सिस्टमले आफै 4 अङ्कको प्रदान गरिरहेकै हुन्छ। त्योभन्दा अनि पासपोर्टको रूपमा चाहिँ हामीले युजल्ली नेपालीहरूले युज गरिरहँदा र इभन हाम्रो समुदायमा हाम्रा सदस्यहरू लगायत धेरै मानिसहरूले युज गर्ने पासवर्ड भनेको नर्मल, त्यो एकदमै सजिलो हुन्छ। त्यो कारणले हामीले त्यो खाले पासवर्ड राख्नु हुँदैन। किन भन्दा हजुरहरूले जुन दराजको चापी कतै राख्नु भएको छ अथवा सजिलै दराज लगाइसकेपछि त्यो चापी अरूले देख्ने तरिकाले कुनै ढोकामा कतै झुन्डाउनुहुन्न हजुरहरूले, त्यसलाई तपाईँले गोप्य ठाउँमा सुरक्षित राख्नुहुन्छ। त्यो तरिकाले हामीले पनि यो पासवर्ड पनि सुरक्षित र जुन चापी पनि हामीले नर्मल चापी त लगाइन्न नि त, अब आफ्नो सेफमा नर्मल चाबी लाउने चलन हुँदैन, त्यहाँ अलिकति बलियो खाले चाबी लगाइने जस्तै पासवर्ड पनि हामीले न्युमेरिक नम्बर, अल्फाबेट नम्बर अब फरक फरक तरिकाले राख्न सकियो भने चाहिँ यो सुरक्षित हुन्छ। र हामीले चाहिँ अब नामको पछाडि समथिङ अथवा एउटा न्युमेरिक नम्बर राखेर अल्फाबेट नम्बर राखेर प्रचलन छ। त्यसले गर्दा चाहिँ यो चाहिँ जुन स्क्यामर अथवा जसले त्यो गलत कार्य गर्न खोजेको छ त्यसले सहजै पहुँच पाउन सक्छ। त्यो कारणले हामीले चाहिँ हरेक एक एक महिनामा चाहिँ यो पासवर्ड चेन्ज गर्ने, पिन चेन्ज गर्ने बानी चाहिँ बसाल्नुपर्छ। इभन अहिले समुदायका धेरै अहिले जुन अहिले हेरेर बस्नुभएका जुन आफन्तहरू हुन्छ उहाँहरूको मोबाइलमा एकचोटि लगइन भइसकेपछि त्यो पुनः मोबाइल नबिग्रिन्जेलसम्म अथवा स्क्यामरले त्यो ह्याक नभएसम्मको लागि सेम पासवर्ड छ, के छ कसो छ उहाँहरूलाई थाहा हुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ अबको दुनियाँ भनेको डिजिटलको दुनियाँ छ। हामीले डिजिटल विकास भइरहँदा पनि यो पद्धति हामीले सिक्नुपर्छ, चेन्ज गर्नुपर्छ, महिना महिनामा चेन्ज गर्ने, अब अलि अप्ठ्यारो खाले पासवर्ड राख्ने गरियो भने चाहिँ हामीले सहज हुन्छ। यो पासवर्ड राख्दाखेरि चाहिँ अल्फाबेट, न्युमेरिक नम्बर र फरक खाले नम्बर राख्न सकियो भने चाहिँ अलिकति सेफ हुन सक्छ भन्न चाहन्छु।
हजुर, यो जुन अनलाइन ठगीका घटनाहरू धेरै बढिरहेको पनि छ, यो अनलाइन ठगीको घटनाहरू यो हुन्छ नि हुनुभन्दा अगाडि चाहिँ हुन्छ नि सङ्केतहरू देखा पर्छ नि, के के देखा?
हजुर, यस्तो छ ठ्याक्कै अब यो जुन चोर आउने बेलामा चाहिँ कुन तरिकाले चोर आउँछ भन्ने तरिकाले हामीले निहाल्न सक्ने अवस्था चाहिँ यो अहिले छैन। किन भन्दा घरमा हामीले सिसी क्यामेरा राखिएको छ, तर पनि क्यामेरामा आइसकेपछि भित्र छिरिसकेपछि देखिनु कुरा हो। अब यसमा चाहिँ हामी नै पहिले नै सुधार अलिकति जागरुक भएर हामी पहिले नै अलिकति बलियो भएर बस्नुपर्छ भन्न चाहन्छु। किन भन्दा अनलाइन ठगीको अहिले चाहिँ पछिल्लो समय यो स्क्यामरहरू बढ्दो क्रममा छ। सामान्य रूपमा अहिले वाट्सएप, फेसबुक, भाइबर लगायतका सामाजिक सञ्जालमा चाहिँ उनीहरूको एक्सेस बढेर त्यसपछि अनि उनीहरू चाहिँ मोबाइल ब्याङ्किङबाट एक्सेस पाइसकेपछि पैसा ट्रान्सफर गर्नेदेखि लिएर हरेक गतिविधिका कार्यहरू गरिरहेका छन्। त्यसले गर्दा हामीले अनलाइन ठगीबाट बच्नका लागि गर्ने चाहिँ सुरुमै उपायहरू, पासवर्ड राख्ने तरिका भने, जुन ओटिपी सेयर गर्नु हुँदैन भन्ने कुरा मैले गरेँ। यिनी कुराहरू चाहिँ हामीले सुरुमै सजग भइयो भने चाहिँ हामी जोगिन सक्छ। नत्र भने चाहिँ अब कुन बेला कुन तरिकाले कुन व्यक्तिले कसलाई टार्गेट गरेको छ भन्ने विषय चाहिँ अलिकति बुझ्न ल महसुस गर्न गाह्रो हुने चिज भएको हुनाले हामी स्वयं पासवर्ड राख्दा, पिन राख्दा र कुन व्यक्तिले हामीलाई जुन जति विश्वास गरे पनि ओटिपी सेयर गर्न नहुने कुरा मैले भन्दाखेरि यो कुन व्यक्तिले मागेको छ, के हो खास, यो हो कि होइन आधिकारिक भनेर एकचोटि चाहिँ संस्थागत रूपमा हजुरहरूले बुझ्नुपर्छ भन्न चाहन्छु।
हजुर, यो जुन सामाजिक सञ्जाल मार्फत हुने वित्तीय ठगीबाट चाहिँ बच्न चाहिँ हामीले के उपायहरू अपनाउन सकिन्छ सर?
सामाजिक सञ्जालबाट अहिले पछिल्लो समय सामाजिक सञ्जाल चाहिँ अलिकति हाम्रो चाहिँ दैनिकी जस्तो बनेको छ। किन भन्दा सामाजिक सञ्जाल बिना बिहान उठ्दा साथ सामाजिक सञ्जाल खोल्ने बानी र सुत्दा पनि हामी सामाजिक सञ्जाल सँगै नै सुत्ने गरिएको छ। त्यो कारणले गर्दा हामीले अब सामाजिक सञ्जाल नचलाउने भन्ने कुरा चाहिँ रहेन, चलाउनै पर्यो। तर चलाउँदै गर्दा कुन पोस्टहरूलाई लाइक गर्ने, कुन चाहिँ सेयर गर्ने, कुन चाहिँ आधिकारिक पोस्ट हो भन्ने कुरा पनि हामीले मध्यनजर गर्नु पर्यो, कहिले पोस्ट भएको हो। अब हामीले युजल्ली हेर्दै गर्दा अहिले अब सामाजिक सञ्जाल हामीले धेरै युवा पुस्तादेखि लिएर अलि पाका पुस्ताहरूले पनि चलाइरहनु भएको छ। तर यसबाट हामी कुन तरिकाले चलाउने, कसरी अगाडि बढ्ने भन्ने विषयवस्तु चाहिँ जानकारी नहुँदा धेरै मानिसहरू चाहिँ अहिले फस्नु भएको छ। सामाजिक सञ्जाल अहिले फेसबुक ह्याक हुने, वाट्सएप ह्याक हुने जस्ता समस्याहरू दिन प्रतिदिन बढ्दो क्रममा छ। त्यो कारणले हामीले चाहिँ अब सामाजिक सञ्जालमा कुनै व्यक्तिले, अननोन व्यक्तिले कुनै लिङ्क पठाएको छ भने त्यो लिङ्कहरू चाहिँ यो अनयुज लिङ्क हो, यो हामीले चाहिँ हामीलाई चाहिने लिङ्क होइन है। केही लोभमा होइन मैले यो लिङ्क क्लिक गर्नुहोस् तपाईँलाई म 500 पठाउँछु भन्दै गर्दा सामाजिक सञ्जालमा कसैले यस्तो खाले गतिविधि तपाईँलाई देखाएको छ, तपाईँलाई गरेको छ भने यिनी कुराहरू चाहिँ हामीले पत्याउनु हुँदैन। किन भन्दा अहिले डिजिटल युगमा सबै कुरा अहिले मान्छेले घरै बसी बसी विभिन्न खाले गतिविधि गर्ने, नकारात्मक कार्यहरूमा संलग्न हुने कार्य बढिरहेको अवस्थामा अब 500 को लोभले हामीले त्यो लिङ्कलाई क्लिक गर्यो भने हामीसँग भएको मोबाइल ब्याङ्किङको एक्सेस उसले पाउँछ र हामीसँग भएको लाखौँ रुपियाँ उसले सेकेन्डभरमै ट्रान्सफर गर्ने सक्ने हुन्छ। त्यो कारणले हामी जोगिने भनेकै नै सजग हुने हो र अनावश्यक चिजहरू चिनेकै मान्छेले तपाईँलाई चाहिँ यो लिङ्क क्लिक गर्नुहोस् है भनेर भने तापनि तपाईँले एकचोटि फोन कन्फर्म नगरिकन त्यो गर्ने बानी चाहिँ आजैबाट छोड्नुहोस् भन्न चाहन्छु। किन भन्दा सपोज हजुरको मोबाइल ब्याङ्किङ ह्याक भएर कुनै ह्याकरले चाहिँ हजुरको मोबाइल ब्याङ्किङ चलाइरहेको छ, हजुरले चाहिँ मलाई ल सर यस्तो गरिदिनु न भन्दै गर्दा मैले चाहिँ तपाईँकै हो, हजुर नै हो भनेर मैले त्यो पैसा पठाइदिएँ अथवा केही गरेँ भने त्यो तपाईँकोमा जाँदैन कि हजुरको नाम प्रयोग गरेर दोस्रो व्यक्तिले चाहिँ फाइदा लिएको हुनसक्छ। त्यो कारणले गर्दा एकचोटि हामीले मोबाइल ब्याङ्किङ अथवा पैसा पठाइदिनुहोस् भन्दै गर्दा अथवा केही लिङ्कहरू क्लिक गर्नुहोस् भन्दै गर्दा पनि हामीले चाहिँ एकचोटि फोन कन्फर्म गरौँ, लिङ्कहरू चाहिँ सकभर हामीले क्लिकै नगरौँ। किन भन्दा त्यो लिङ्कमा चाहिँ स्क्यामरले धेरै थरीका त्यो बनाएको हुन्छ, त्यसको तरिकाहरू, त्यसको धेरै लजिकहरू लगाएर बनाएर हामीले त्यो लिङ्क क्लिक गर्दा साथ तपाईँको सम्पूर्ण मोबाइलको एक्सेस चाहिँ उसको हातमा पर्ने र उसले तपाईँको मोबाइल चाहिँ सहज रूपमा चलाउन सक्ने हुन्छ। त्यो कारणले गर्दा यसबाट चाहिँ हामीले सुरुमै जोगिनुपर्छ र आधिकारिक हो या होइन भनेर एकचोटि फोन कन्फर्म चाहिँ गर्न नै पर्छ भन्न चाहन्छु।
आफ्नो बैङ्क वा सहकारी खाताको चाहिँ आफूले सुरक्षा चाहिँ कसरी गर्न सक्छन् नागरिकहरूले?
अब यस्तो छ, सदस्य लगायत जुन सर्वसाधारणहरूले मोबाइल ब्याङ्किङ अहिले नचलाउने कमै हुनुहुन्छ, धेरैजनाले चलाउनुहुन्छ। र अहिले जुन पर्समा खल्तीमा पैसा राख्ने पनि चलन हटिसकेको छ। अहिले फोन पे गर्ने नै हो, मोबाइल ब्याङ्किङ गर्ने हो, फोन पे, क्युआर, अब नेपाल पे लगायतका अहिले विद्युतीय भुक्तानीहरू धेरै मात्रामा छन्। त्यो कारणले गर्दा हामीले अब सुरक्षित हुनको लागि चाहिँ हामीले जुन पासवर्डहरू परिवर्तन गरिराख्न पर्यो, अनि फेरि जुन ओटिपीहरू कसैलाई सेयर गर्नु भएन। सँगसँगै चाहिँ अब आधिकारिक जुन फोन पेमा हामीले पे गरिएको छ कि छैन, कुनै पसलमा गइरहँदा पनि अब टाँसिरहेको छ भनेर हामीले दिँदै गर्दा पनि त्यहाँ कुनै गलत विचार भएका व्यक्तिले चाहिँ आफ्नो क्युआर टाहेर त्यहाँ चाहिँ स्क्यान गर्दै गर्दा तपाईँको विवरणसहित उता जाने पनि हुन सक्ने सम्भावना यो अहिले नेपालमा बढ्दो रूपमा छ। त्यो कारणले गर्दा आधिकारिक हो या होइन भनेर एकचोटि कन्फर्म पनि गर्ने बानी बसाल्नु पर्यो। सँगसँगै हामीले जुन व्यक्तिको क्युआर छ जसलाई पठाउन खोजिएको हो, यो चाहिँ यो नम्बर हो नि हजुरको भनेर एकचोटि कन्फर्म गरेर आफूले पनि मोबाइल ब्याङ्किङ गर्दा कन्फर्म गर्न सकियो भने चाहिँ हामी सुरक्षित हुन सकिन्छ। र हामीले मेन कुरो चाहिँ ध्यान दिनु पर्यो, यो डिजिटल युगमा डिजिटल कुराहरू चलाइरहँदा, सामाजिक सञ्जाल, मोबाइल ब्याङ्किङ हामीले चलाइरहँदा चाहिँ यो पासपोर्टको कुरा भयो, राख्ने पद्धति मैले अघि भने त्यो आधारमा राख्नु पर्यो। अनि यो बेला बेलामा चेन्ज गर्नु पर्यो। यदि मैले हजुरलाई सोधेँ भने पनि हजुरले पासपोर्ट चेन्ज नगरेको यहाँ 5-6 महिना अथवा 1 वर्षै भएको होला होइन।
हो, हो।
त्यो अवस्थामा हामी रहन हुन्न, हामीले परिवर्तन गरिरहने, नयाँ नयाँ खाले राख्यो भने, किन भन्दा त्यहाँ अझ ब्राउजरमा सेभ गरेर राख्ने चलन पनि छ, त्यो सकभर नगरौँ होइन। त्यो गर्दा पनि हाम्रो अब ल्यापटप कम्प्युटर पनि अरूले एक्सेस गर्दै गर्दा सबैको सोच विचार एउटै हुँदैन। अहिलेको परिवेशमा मानिस आफ्नै मान्छे हो, मेरै मान्छे हो भनेर विश्वास गर्ने जमाना पनि नभएको कारणले गर्दा ब्राउजरमा सेभ गरेर राख्ने चलन पनि नगरौँ। त्यो गरियो भने चाहिँ अलिकति सहज र सरल तरिकाले चाहिँ हामीले सामाजिक सञ्जाल अथवा मोबाइल ब्याङ्किङ लगायत डिजिटल जुन प्रविधिहरू चाहिँ चलाउन सकिन्छ होला।
हजुर, यो जुन हामीले जुन खाता नम्बरहरू खोलिएको मोबाइलहरू हुन्छ नि, जुन त्यो मोबाइलै हरायो, त्यसलाई चाहिँ मोबाइल हराए पनि त्यो वित्तीय कारोबारलाई चाहिँ सुरक्षित गर्न चाहिँ हामीले कसरी?
हजुर हजुर, एकदमै महत्त्वपूर्ण क्वेसन यहाँले राख्नुभयो। अब अहिले चाहिँ पछिल्लो समय मोबाइल हराउने, अब स्क्यामरले मेरो मोबाइल सबै चाहिँ एक्सेस पायो भनेर धेरै सदस्यहरूका गुनासो पनि विभिन्न वित्तीय जुन कारोबार गर्ने कार्यालयहरूमा आइरहेका हुन्छन्। त्यो अवस्थामा हामीले तुरुन्तै आफ्नो मोबाइल हरायो भने पहिलो कुरो भनेको जुन सम्बन्धित जुन कार्यालय हो त्यो कार्यालयमा फोन गरेर मेरो मोबाइल ब्याङ्किङ चाहिँ अफ गरिदिनु पर्ने भयो, किनभने मेरो मोबाइल हराएको छ अथवा मेरो मोबाइल ह्याक भएको छ। तपाईँले तुरुन्त त्यो जानकारी गराउनु भयो भने सम्बन्धित कार्यालयले हजुरको मोबाइल ब्याङ्किङबाट ट्रान्सफरको सुविधा रोकेको हुन्छ। त्यो कारणले गर्दा तपाईँको पैसा चाहिँ सेभ भएर एकाउन्टमा बस्ने भयो। अब एकाउन्ट नम्बर पाउँदैमा चाहिँ हजुरको पैसा चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा त हुँदैन। मोबाइल ब्याङ्किङको सम्पूर्ण एक्सेस पायो अथवा तपाईँले ओटिपी सेयर गर्नुभयो र हजुरले दिनुभयो भने त्यसपछि मात्र उसले यो जुन एक्सेस गर्न पाउने हो। त्यो कुराले हामीले सुरुमै चाहिँ हजुरको मोबाइल ब्याङ्किङ हरायो अथवा जुन ह्याकरले एक्सेस पाएको छ भने जुन संस्थामा हजुर आबद्ध हुनुहुन्छ उहाँहरूको एकाउन्ट छ, त्यो संस्थामा तुरुन्त फोन गरेर मेरो मोबाइल ब्याङ्किङ कारोबार चाहिँ रोका गरिदिनु होला भन्नुभयो भने त्यो सम्बन्धित संस्थाले गरिसकेपछि त्यो मोबाइल एक्सेस पाए तापनि ट्रान्जेक्सन गर्न मिल्दैन। त्यो भनेको हजुरको पैसा सेभ हुन्छ। त्यो कार्यलाई हामी अपनाउनु पर्छ। त्यस्तै गरी हरायो अथवा ह्याकरले गरिहाल्यो भने पनि हाम्रो जुन मोबाइलमा चाहिँ आफ्नो फेसबुकहरू, जिमेलहरू चाहिँ जिमेलमा लिङ्क गर्ने चलन छ। त्यो लिङ्क गर्दै गर्दै गर्दा पनि जुन जिमेलको पासवर्ड आफूले एक्सेस गर्न सकियो भने तुरुन्त फेरि चेन्ज गर्न सकियो। त्यो सबै प्रविधिमा जानिएको त हुँदैन, सबै सदस्यहरू जान्नुहुन्न, तर पनि अहिले पछिल्लो समयका जेनजी युवाहरू चाहिँ अलिकति धेरै एक्टिभ भइसक्नु भएको छ। जो व्यक्तिले अलिकति त्यो सहज रूपमा चलाउन सक्नुहुन्न त्यो व्यक्तिले चाहिँ आफ्नो छोराछोरी, नाति नातिना उहाँहरूलाई भनेर तुरुन्त त्यो लगइन गरिसकेपछि हामीले आफ्नो हातमा एक्सेस लिन पनि पाइन्छ। हो, त्यो पद्धतिलाई अपनाउनु पर्यो। सँगसँगै हामीले चाहिँ पहिलो कुरो भनेको जानकारी तुरुन्त जुन संस्थामा आबद्ध हुनुहुन्छ त्यो संस्थामा जानकारी गराएर यो रोक्का गरिदिनुहोस् है, मेरो मोबाइल ब्याङ्किङ यस्तो भयो भनेर फोनको भरमै उहाँ संस्थाले गर्नुपर्छ, गरिरहनु भएको पनि छ। त्यो भयो भने आफ्नो सम्पूर्ण विवरणहरू चाहिँ जोगिन सकिन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। जुन यो वित्तीय कारोबारको कुरा गर्दै गर्दा पनि जुन यो साइबर अपराधमा पर्ने हामी धेरै मान्छेहरू साइबर अपराधमा पनि फँसेका हुन्छौँ होइन?
हजुर,
यो आफू साइबर अपराधमा फसिसकेको छ भने हामीले कसरी उजुरी गर्न सकिन्छ यसबाट बच्न?
यस्तो छ। अहिले अब साइबर ब्युरोमा हेर्ने हो भने अहिले पछिल्लो समय सामाजिक सञ्जाल को स्क्यामरकै बढी मात्रामै प्रहरी रिपोर्टमा छ। प्रहरी प्रशासनले पनि अब कुन तरिकाले जाने, यो अब एक दुईवटा हुन्थे भने त उनीहरूले सहज रूपमा जुन कारबाहीको दायरा ल्याउन सक्ने, उसको जुन पत्ता लगाउनलाई खोजी गर्नलाई पनि कार्य सहज थियो। अहिले भर्खरै मात्रामा एउटा कुनैको अफिसको लोगो युज गरेर त्यो स्क्यामरले काम गरिरहेको छ एउटा नम्बरबाट, त्यही स्क्यामरले फरक अफिसको लोगो युज गरेर फेरि अर्कोलाई कार्य गरिरहेको छ। त्यो दिन प्रतिदिन एउटै व्यक्तिले 8-9 वटा जुन कार्यालयलाई टार्गेट गरेर म सम्बन्धित कार्यालयको व्यक्ति हुँ भनेर चाहिँ जुन सदस्यहरूलाई, मेम्बरहरूलाई जानकारी दिए जस्तो गर्ने अनि उनीहरूको एक्सेस पाउने कार्य गरिरहेको हुनाले हामीले तुरुन्त यो जुन रिपोर्ट गर्नु पर्यो प्रहरी कार्यालय, नजिकैको प्रहरी कार्यालयमा रिपोर्ट गरिसकेपछि प्रहरीले आफ्नो कुन तरिकाले आफ्नो काम कारबाही बढाउँछ भन्ने कुरा हामीले निवेदन दिइसकेपछि उसले आफ्नो प्रोसेसमा लागि नै रहन्छ। तर हामी सजग हुने पाटोलाई चाहिँ हामी चाहिँ ऐ भने जस्तै तरिकाले पासवर्ड राख्ने कुराहरू अनि पिन राख्ने कुराहरू, बेला मौकामा चेन्ज गर्ने कुराहरू र ब्राउजरमा सकभर चेन्ज आफ्नो युजर नेमहरू पासवर्डहरू सेभ नगर्ने यिनी कार्यहरू गरियो भने चाहिँ पक्कै नै हामी जोगिन सकिन्छ। प्रहरी प्रशासनलाई चाहिँ हजुरले यस्तो समस्या पर्दा बित्तिकै नै सम्बन्धित संस्थालाई जानकारी गराउने, सँगसँगै अनि प्रहरी कार्यालयमा गएर निवेदन दिनुभयो भने उनीहरूले त्यो निवेदन लिइसकेपछि उनीहरूको आफ्नो पद्धतिबाट चाहिँ प्रहरी कार्यालयले आफ्नो काम कारबाही अगाडि बढाउँछ। साइबर अपराधमा पछिल्लो समय धेरै व्यक्तिहरू जुन फँसेका छन् र संलग्न भएका व्यक्तिहरूलाई पनि प्रहरीले विभिन्न तरिकाले पक्राउ गर्दै ल्याएका अवस्थाहरू पनि छन्। यसलाई अहिले पछिल्लो समय चुनौतीको अवस्था छ। अब नेपाल सरकारले यसलाई पनि फरक तरिकाले फरक योजनाका साथ अगाडि बढ्ला, त्यो गऱ्यो भने सहज हुन्छ। नत्र भने अब प्रविधिको विकास छँदैछ, अब प्रविधिसँगै हामीलाई चुनौतीहरू त झन्पछि झन् थपिँदैछन्। त्यो कारणले गर्दा पहिलो प्राथमिकता भनेको स्वयं आफू नै सजग हुने नै मैले सजेसन दिन चाहन्छु।
हजुर, तपाईँलाई यो महत्त्वपूर्ण हुन्छ नि कुराकानीको लागि धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद छ। मैले सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सबैजना सजग भएर सामाजिक सञ्जालदेखि लिएर अहिलेको जुन प्रविधिको जुन युग छ, प्रविधिको चिजहरू धेरै आइरहेका छन्, तिनीहरूलाई चलाउनलाई पनि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्।